दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कम्युनिस्ट पार्टीका नेता र केन्द्रीय सदस्य अशोक कुमार दाहालसँग आज हामी संवाद गर्छौँ। नेपाली कम्युनिस्ट पार्टीभित्र अहिले पनि संवाद चलिरहेको छ। अब चाहिँ नि रिफर्मको चाहिँ बेला आएको छ। पार्टीभित्र सुधार गर्नुपर्ने चाहिँ कैयौँ आधारहरू चाहिँ खडा भएका छन्, त्यसलाई चाहिँ समाधानको पाटोमा लानुपर्छ। पुस्तान्तरणको पनि समय आएको छ, बहस चलिरहेको छ। तर यो कति सम्भव छ त? महाधिवेशन कहिले हुन्छ अब चाहिँ नेपाली कम्युनिस्ट पार्टीको? संवाद यताकता चाहिँ मक्सिरभित्रै गर्ने भन्ने संवाद चलिरहे पनि त्यसले सार्थकता पाउन सकेको छैन र पाका नेता पुराना नेताहरू चाहिँ नि हस्तान्तरण गर्ला भन्ने त्यति सम्भावना देखिँदैन। अब नेपाली कम्युनिस्ट पार्टी कसरी परिवर्तित हुन्छ त, पुनर्जीवित बन्छ त, जनतामा ताजगी ल्याउनको लागि चाहिँ पहल गर्छ त? आज हामी यो पार्टीमा संवाद गर्छौँ। अनि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अहिले बालेन शाह नेतृत्वको सरकारले गरेको कामलाई कसरी हेरिरहेको छ त? धमाधम अध्यादेश पास गरिरहेको छ, ट्रेड युनियन लगायतका चाहिँ खारेज भइसकेका छन् र राजनीतिक व्यक्ति सब हटाउने भन्ने चाहिँ संवाद चलिराख्दाखेरि नेपाली कम्युनिस्ट पार्टीले के भन्छ त? आज यो अवस्था किन आयो त? सबै पार्टी निरीह भएका छन्, कम्युनिस्टहरू निरीह भएका छन्, आज कमजोर अवस्थामा छन्, आज प्रतिपक्षमा बसेका छन्, लामो समय हालीमुहाली गरी सत्ता चलाए, देश चलाए, दाबी पनि गरे देश बनायौँ भनेर, तर आज उहाँहरूको साम्राज्य एकाएक चाहिँ नि तहसनहस बनेको छ र बालेनप्रति आम जनताको चासो पनि छ, आशा पनि छ र धमाधम चाहिँ नि अव्यवस्थित बस्तीहरूलाई चाहिँ नि बालेन नेतृत्वको सरकारले चाहिँ हटाउन थालेको छ। अब यो पार्टीलाई कसरी हेरेको छ त नेपाली कम्युनिस्ट पार्टीले? किन यो अवस्था आयो त? किन उहाँहरूले गर्न सकेन र आज बालेन शाहले यो काम गर्न सके त भन्ने पार्टीमा प्रश्न उठाउँछौँ। यसका साथसाथै सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्। वास्तविक सुकुम्बासीले अझै पनि न्याय पाएका छैनन्, घाँसबासको अवस्था अझै त्यति राम्रो छैन भन्ने संवाद सुनिँदै गर्दाखेरि यो पाटोमा चाहिँ बालेन सरकारले जिम्मेवारीपूर्वक चाहिँ काम गर्नुपर्ने बेला आएको छ। यो कुरामा ध्यान दिनुपर्छ। वास्तविक सुकुम्बासी असहायलाई राज्यले घाँसबासको अधिकार दिनुपर्छ। र अब देश कसरी अगाडि बढ्ला? अब चाहिँ कम्युनिस्ट पार्टी पनि कसरी रिफर्म होला त? हामी यो पार्टीमा चाहिँ संवाद गर्छौँ। देश कसरी बन्छ त? युवा नेताहरू के भन्छन् त्यो पार्टीभित्रका? पुस्तान्तरणको संवाद गर्ने नेताहरू के भन्छन्? यो पार्टीमा संवाद जोड्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कम्युनिस्ट पार्टीका नेता केन्द्रीय सदस्य अशोक कुमार दाहालले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ, नेपाली कम्युनिस्ट पार्टी संवाद जोडौँ।
हुन्छ।
नेपाली कम्युनिस्ट पार्टी धेरै पार्टीहरूको संयोजन भनेर तपाईँहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ र जति नतिजा राम्रो हुनुपर्थ्यो, जुन आशा तपाईँहरूले गर्नुभएको थियो 75देखि चाहिँ 100को हाराहारीमा हाम्रो चाहिँ नतिजा आउँछ भन्ने संवाद थियो, त्यसको वरिपरि पनि पुग्न सकेन।
हजुर।
एकदम न्यून चाहिँ नतिजामा तपाईँहरू चित्त बुझाउनु बाध्य हुनुभएको छ। अहिले पनि संवाद तपाईँहरूले चलाइराख्नु भएको छ। अब रिफर्मको अवस्था आयो भन्ने संवाद छ। यो कतिको सार्थक हुनसक्छ, पार्टीभित्र हुनसक्छ?
यस्तो अब यो कसैको रहरको मात्र विषय पनि भएन, परिवर्तन हुनुपर्छ, रिफर्म भएर जानुपर्छ, सुधार्नुपर्छ। हिजोको परिस्थितिहरूबाट अब आमूल परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेर भन्ने विषय चाहिँ यो कसैको रहरको विषय मात्र होइन, यो समयले मागेको विषय हो। हामीले लामो समयदेखि हाम्रो राजनीतिक नेतृत्वले, हाम्रो नेतृत्वले जसरी काम गर्दै आयो, उसले हिजो आन्दोलनको बेला गरेको उपलब्धि जे छ, आन्दोलनका बेला उसले गरेको योगदान जे छ, त्यसका लागि हामीले जहिले पनि त्यसलाई सम्मान व्यक्त गरिरह्यौँ। तपाईँहरूले यो मुलुकलाई यहाँसम्म ल्याउन खेलेको भूमिकाका लागि तपाईँहरूलाई प्रति सम्मान छ, तर अबको मुलुक निर्माणका निमित्त चाहिँ तपाईँहरूले मात्र पुग्दैन, अहिलेको परिस्थितिलाई बुझ्ने लिडरसिप चाहियो भनेर हामीले कुरा उठाइरहँदा त्यसलाई अन्यथा मान्नुपर्ने कुनै जरुरी हुँदैन। अब रूपान्तरण हुने कुरा, पुस्तान्तरण हुने कुरा वा चाहिँ समग्र आन्दोलनलाई रिफर्म गरेर नयाँ ढङ्गले अगाडि बढाउने कुरा त्यो कसैको रहर वा कसैको आकाङ्क्षा मात्र होइन, त्यो समयको माग हो, त्यो जरुर रूपमा अगाडि जान्छ।
तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ, कम्युनिस्ट भन्ने नै समाप्त हुने बाटोमा चाहिँ नि उहाँहरूले पुर्याइदिनु भयो। उहाँहरूकै चाहिँ नि यौवनकालमा चाहिँ नि झाँगिएको थियो कम्युनिस्ट आन्दोलन भनौँ, कम्युनिस्ट शासन भनौँ, एकचोटि जनताले चाहिँ निकै नै वर्षसम्म पुर्यायो तपाईँहरूलाई।
हजुर,
तपाईँहरूको अझै धेरै उमेर छ राजनीति गर्नुपर्ने, तर तपाईँहरू चाहिँ अहिले पनि संवाद त्यही रूपान्तरण गर्दै हुनुहुन्छ। त्यही पाका नेताहरूले कम्युनिस्टकै नाममा चाहिँ नि मौज मस्ती पनि गर्नुभयो, नेतृत्व पनि गर्नुभयो, सङ्घर्ष पनि गर्नुभयो। अहिले यो संवाद गर्दाखेरि निकै नै कठिन मोडमा छ। अझै पनि उहाँहरू चाहिँ छोड्न त तयार छैनन्। तपाईँहरूले भन्दै गर्दाखेरि, यो संवाद गर्दै गर्दाखेरि
त्यो चाहिँ तपाईँले अहिले जे उठाउनुभयो छोड्न तयार छन् कि छैनन् भन्ने, अब हामी चाहिँ बी पोजिटिभ भन्ने हो। कमरेड प्रचण्डले महाधिवेशन पछाडि छोड्छु, नयाँ नेतृत्व चाहिँ दिन्छु भन्नुभएको छ, यतिले मात्र पुग्दैन।
यो विषय चाहिँ कहाँ पुग्यो भने महाधिवेशन कहिले गर्ने, गर्ने कि नगर्ने, छोड्ने कि नछोड्ने भन्ने मात्र होइन, वास्तवमा एउटा स्पष्ट खाका अबको नेतृत्व यस्तो बन्छ, पार्टी कमिटीहरू यसरी जान्छन् भन्ने कुरा स्थापित नगरुन्जेली उहाँले छोड्ने वा एउटा मान्छेले छोड्ने कि नछोड्ने भन्ने कुरा महत्त्वपूर्ण रहेन। खगेन्द्रजी, अहिले चाहिँ के परिस्थिति रह्यो भने पार्टी आन्दोलन तपाईँले भन्नुभयो उहाँहरूले लामो योगदान गर्नुभएको छ। म उहाँहरूको आन्दोलनको बेलाको त्यागलाई, आन्दोलनका बेला उहाँहरूले गर्नुभएको योगदानका प्रति कहीँ शङ्का गर्दिनँ, किनभने हिजो जुन परिस्थिति उहाँहरूले झेल्नु भएको छ सबै थोक गरेको हो त। जीवन चाहिँ उत्सर्ग गर्नका निमित्त तयार भएर हिँडेको होइन। प्रचण्डको कुरा गऱ्यो भने टाउको मूल्य तोकिएको होइन। कमरेड माधव कुमार नेपालहरू चाहिँ त्यत्रो चाहिँ जेलनेल खाएर बस्नु भएको होइन। त्यति बेला उहाँहरूले जे आन्दोलनका निमित्त जे योगदान गर्नुभएको छ त्यसमा शङ्का गर्नु गलत हुन्छ, हामी शङ्का गर्दैनौँ। तर आज जे परिस्थिति हो उहाँहरूले त्यो आन्दोलनबाट लिएर आउनुभयो, पञ्चायत फाल्नुभयो, प्रजातन्त्र ल्याउनुभयो, प्रजातन्त्रले मात्र पुगेन, राजाको निरङ्कुशता थपिन सक्ने भयो। हामीले संवैधानिक राजतन्त्र भनेर राख्यौँ, तर राजा संविधानभित्र बस्न चाहेनन्। त्यसो भएको हुनाले त्यहाँ कहीँ न कहीँ समस्या भयो भनेपछि हामीले गणतन्त्रसम्म पुग्यौँ। गणतन्त्र ल्याउनसम्म उहाँहरूको भूमिका योगदान जे हो त्यो अत्यन्त राम्रो छ, हामी त्यसका प्रति सम्मान गर्छौँ। तर गणतन्त्र ल्याइसकेपछि उहाँहरूले पनि केही यो कन्ट्रिब्युसन गर्ने मौका पाउनुभयो। कमरेड प्रचण्ड 3 चोटि मुलुकको प्रधानमन्त्री बन्नुभयो। गणतन्त्र आएपछि यो मुलुकमा 10 चोटि चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री हुनुभयो। 5जना नेताहरूले प्रधानमन्त्री पालो पालो चलाउनु भयो। कसैले एकचोटि चलाउनु भयो होला, कसैले 3 चोटि चलाउनु भयो होला, कसैले 4 चोटि चलाउनु भयो होला। तपाईँहरूले जे दिनु पर्थ्यो हिजो, तपाईँहरूले जे बोकेर आउनु भएको थियो त्यो दिइसक्नुभयो,
दिनुभएको छैन, यो त दिनुभएको छैन,
त्यो दिइसक्नुभयो। तपाईँहरूसँग जे क्षमता थियो, जे गर्न सक्नुहुन्थ्यो वा परिस्थितिले तपाईँहरूलाई जे अनुकूलता बनाइदियो त्यो तपाईँहरूले गरिसक्नुभयो। यदि केही बाँकी छ तपाईँहरूलाई यो पनि गर्नुपर्ने थियो भन्ने लाग्छ भने किन तपाईँले गर्ने?
यो तपाईँहरूको पार्टीको उसबाट होला।
अब तपाईँले खोजेको प्रतिनिधिले गर्छ वा तपाईँले निर्माण गरेको उत्तराधिकारीले गर्छ वा चाहिँ अब आउने लिडरसिपले त्यसलाई अगाडि बढाउँछ। त्यसैले यो जम्मै काम मैले गर्छु, गर्नुपर्छ, मै गर्छु भनेर तपाईँहरू लाग्दा आज चाहिँ कहाँ पुग्यो भने यो परिस्थितिमा पुग्यो। यो कुरालाई स्वीकार गरौँ न। जसको कुरा तपाईँहरूले पाउनुहुन्छ पाउनु पनि पर्छ, तर जस पाउँदा पाउँदै आज चाहिँ आन्दोलन कहाँ पुग्यो त त्यसको जिम्मेवारी लिनु पर्दैन। त्यसको जिम्मेवारी व्यक्तिगत रूपमा हामीले कति लिनुपर्छ, हाम्रो तहको कार्यकर्ताले कति लिनुपर्छ त्यो लिन तयार छौँ। तर के हो भने आजको आन्दोलनलाई साँच्चै अगाडि बढाउने हो भने अब अहिलेको जस्तो चाहिँ यो सामान्य काम गरेर सामान्य सिटामोल खाएर हुँदैन, यो ठुलो इलाज गर्नुपर्छ।
ठिकै छ। अघि तपाईँले प्रचण्डको नाम लिनुभयो, त्यसपछि उहाँहरूको चाहिँ योगदान गरेर तपाईँले पनि प्रश्न पार्नु होला। प्रचण्डले छोड्छु त भन्नुभएको छ भन्नुभयो तपाईँले।
हजुर
प्रचण्ड धेरै कुरा छोड्नु भएको छ, तर एउटा कुरा कहिले पनि छोड्नु भएको छैन। उहाँले सँगैका समकालीन सबै साथीलाई छोड्नुभयो, सबै टुक्रिए जानुभयो।
ठिक छ।
अन्तत अध्यक्ष बन्नकै लागि उहाँले नेपाली के अरे कम्युनिस्ट पार्टीमा आउनुभन्दा पहिला उहाँले माओवादी पनि छोडिदिनु भयो। अहिले नेपाली कम्युनिस्टमा पुग्नु भएको छ, तर उहाँले अध्यक्ष चाहिँ कहिले पनि छोड्नुहुन्न, अरू सबै कुरा छोड्नु तयार हुनुहुन्छ। तपाईँलाई पनि छोड्लान् भोलि, माधव कुमार नेपालले छोड्छन्, तर उहाँले अध्यक्ष चाहिँ छोड्नुहुन्न। यो त प्रश्न देखिन्छ।
अब यो चाहिँ यस्तो उहाँको चाहिँ मनसायभित्र
30औं वर्षदेखि उहाँहरूले अध्यक्ष बनिराख्नु भएको छ, यो त सत्य हो नि।
यो कुराले कमरेड प्रचण्डमाथि ठुलो क्वेसन जहिले पनि रेज गरिरहेको छ र मलाई लाग्छ यसको जवाफ दिनलाई हामी मात्र होइन स्वयं प्रचण्डलाई पनि अप्ठ्यारो परिरहेको छ। उहाँले लामो समयदेखि पार्टी आन्दोलनको नेतृत्व गर्नुभयो, त्यसैले अब यो क्वेसनको जवाफ चाहिँ वास्तवमा उहाँले छोडेपछि मात्र सबैले पाउनेछन्। नभए प्रचण्डका प्रति उठेको यो शङ्कास्पद क्वेसन
थप गरौँ न, अध्यक्ष बन्नकै लागि उहाँले चाहिँ जनार्दन शर्मालाई पनि छोड्नुभयो उहाँले।
त्यसो गरिरहेको हो र त्यसो गरिरहने हो भने अब विनाश बाहेक केही छैन, समाप्ति बाहेक केही छैन।
यो घटनाले के देखाउँछ त भन्नु?
होइन, हामी कमजोर भइसकेका छौँ। यो सबै परिस्थितिले आज पनि कमरेड प्रचण्डका प्रति थुप्रै क्वेसन मार्केटमा उठ्ने गरेका छन्। कमरेड प्रचण्डले हिजो गरेको कुरालाई मान्छेहरूले आज पनि उहाँले बोलेको कुरा र गर्दै आएको कुराका प्रति मान्छेले शङ्कास्पद दृष्टिकोणले हेरेका छन्। तर फेरि सँगै के हो भने यो आन्दोलनलाई यहाँसम्म लिएर आएर अर्को लचकता पनि देखाउने कहिलेकाहीँ गर्नुभएको छ। अब उहाँले हस्तान्तरण गरेर एउटा चाहिँ उत्तराधिकारी निर्माण गरेर हस्तान्तरण गरिदिँदा प्रचण्डको व्यक्तित्व कमजोर हुँदैन, व्यक्तित्व बलियो हुन्छ। हामी कहाँ त कस्तो भयो भने राजनीतिक लिडरसिपको चाहिँ जहिले पनि छोडेपछि
अनि प्रचण्डले के दिनु बाँकी छ भन्नु खोजे? उहाँले पार्टी त बुझाइसक्नुभयो, छोडिसक्नुभयो, सिद्धान्त छोड्नुभयो, विचार छोड्नुभयो, मात्र अध्यक्षको लागि।
होइन, परिस्थिति अनुसार उहाँले आफूलाई जसरी रूपान्तरण गर्दै जानुभयो, उहाँले लामो समय नेकपा माओवादीको नामको आन्दोलन, नेकपा माओवादीको नेतृत्व गर्नुभयो। त्यो आन्दोलनले अब आज चाहिँ त्यसले मात्र पर्याप्तता छैन, माओवादी मात्र भनेर अगाडि बढ्न सकिँदैन भन्ने भएपछि उहाँले त्यसलाई रियलाइज गरेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। भलै कम्युनिस्ट पार्टीको परिणाम के आयो त्यो आफ्नो ठाउँमा होला, तर कम्युनिस्ट पार्टी बनाउँदा पनि एकता गर्दा पनि परिणाम त आउन सकेन नि, राम्रो परिणाम त आएन नि। त्यसो भएको हुनाले अब उहाँले नेतृत्व बाँकी भनेको नेतृत्व छोड्न छ तपाईँले राख्नुभयो। र मलाई लाग्छ कमरेड प्रचण्डको इतिहासको हिसाबले, उमेरका हिसाबले, अहिलेको परिस्थितिका हिसाबले अब कोही पनि कमरेड प्रचण्ड मात्र होइन, कोही पनि नेताहरू हिजो जो अलरेडी टेस्टेड हुनुभयो, मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, के के हुनुभयो, उहाँहरूबाट खास अहिले जनताले अपेक्षा गरिरहेको छैन। अहिले जनता चाहिँ के छ भने अनटेस्टेड मान्छेहरू चाहिँ अब आउन् न त नेतृत्वमा भनेर चाहिरहेका छन्। साँच्चै हामीले पनि नेपालको वाम आन्दोलनलाई अगाडि बढाउने हो, यो लामो विरासत भएको उहाँहरूले चाहिँ
तपाईँले किन बोकिराख्नु भयो भने जनताले त पत्याएनन्, पटक पटक जनताले उहाँहरूले धोका पनि दिनुभएको छ। तपाईँले भन्नु उहाँहरूको योगदान छ, तर उहाँहरूले पटक पटक जनताले धोका दिनुभएको छ। देश बनाउनु भएन उहाँहरूले, देशलाई आज यो ठाउँ पुर्याउनु उहाँहरूकै हातले गर्दाखेरि देश यो ठाउँ पुग्यो हो नि त। उहाँहरूको घर बनाएको छ, परिवार बनाएको छ, घर सहरमा घर बनाएको छ, तर देश बनाएको छैन। आज पनि लाखौँ लाख युवाहरू चाहिँ आज पनि विदेशमा छन्।
यो दुईटा होइन, यो दुईटा कुरा भइरहेछ। के कुरा भइरहेछ खगेन्द्रजी भने केही बन्दै बनेन त। मैले त अस्ति अर्थमन्त्रीको श्वेतपत्र हेरेँ, फेरि पछिल्लो 10 वर्षको सुन्नुहोस् न, अर्थमन्त्रीको चाहिँ अस्ति मैले श्वेतपत्र हेरेँ, 10 वर्षमा उहाँले त राम्रै चेन्ज भएको, धेरै कुराहरू चेन्ज भएको भनेर श्वेतपत्र लिएर आउनुभयो।
हाम्रो जगमा के बन्यो भनिदिनुहोस् न त्यसो भए, हाम्रो जगमा के बन्यो के त? यो अर्थमन्त्रीको संवाद होइन, म तपाईँलाई सोध्दैछु,
भनेपछि मैले तपाईँलाई के राखिरहेको हो भने हुँदै नभएको होइन, तर कहाँ हुनुपर्ने थियो भने डेलिभरी वा सर्भिस डेलिभरीमा जहाँ थियो सर्भिस डेलिभरीमा उहाँहरू जहिले पनि चुक्नुभयो। हाम्रो राज्य संयन्त्र चुक्यो। यस्तो पूर्वाधारका विकास नभएका होइनन्।
तपाईँलाई फेरि सोध्दैछु म, हाम्रो जगमा बन्यो के त भन्नु खोजेँ।
तपाईँलाई मैले फेरि भन्नुपर्छ, कानुनमा पनि चाहिँ कहीँ सुधार गर्नुपर्ने कुरा धेरै थियो होला, तर कानुन पनि नभएका होइनन् है, धेरै हदसम्म कानुन पनि थिए। तर के थियो भने सर्भिस डेलिभरीमा उहाँहरूले जुन सिन्सियरिटी अपनाउनु पर्थ्यो त्यो अपनाउन सक्नु भएन, किनभने उहाँहरू कहाँ रुमलिनुभयो। त्यसैले उहाँलाई त्यो कुरा थाहै भएन, यो सर्भिस चाहिँ यसरी जान सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गर्न सक्नु भएन, बुझ्न सक्नु भएन, बुझाउन सक्नु भएन।
भएको कुरा के हो त्यसो भए?
ठुलो समस्या त्यहाँ हो।
प्रश्न पारौँ नि त्यसो, भएको कुरा के हो त?
भएको कुरा सर्भिस डेलिभरीमा नेपाली नागरिकले वा मैले जे चाहेको थियो त्यो पाइनँ। म नागरिकता लिन जाँदा जे चाहन्थेँ, म कर तिर्न जाँदा जे चाहन्थेँ, वा म टिकट काट्न जाँदा जे चाहन्थेँ, वा चाहिँ म आरएको टिकट लिन जाँदा जे चाहन्थेँ, त्यहाँ जे रेस्पोन्स होस् भन्ने चाहन्थेँ, म चाहिँ यातायातमा लाइसेन्स लिन जाँदा जे चाहन्थेँ, म चाहिँ मेरो घर जग्गा चाहिँ किनबेच गर्न जाँदा त्यहाँ चाहिँ मालपोतमा जे होस् भन्ने चाहन्थेँ, तिनीहरू कहिले पनि भएन।
ठिक छ, तपाईँ युवा नेता हो,
त्यसो भएको हुनाले टियुमा जाँदा म जे चाहन्थेँ, के चाहन्थेँ त म टियुमा भन्दा मैले पढ्न थालेपछि मेरो 4 वर्षको कोर्स चाहिँ 4 वर्षमा सकियोस् भन्ने चाहन्थेँ। म 4 वर्षमा मेरो कोर्स सिद्धिएपछि मैले के गर्ने हो अर्को प्लानिङ गरेर गर्न पाऊँ भन्ने चाहन्थेँ। म मेरो काममा फर्किन चाहन्थेँ। तर के भएन भने मान्छेले त्यही कुरा चाहिँ पाएन, सर्भिस डेलिभरी पाएन। टियु त बने, युनिभर्सिटीहरू त बने, तर युनिभर्सिटीहरूबाट चाहिँ के भएन भने विश्वासिलो वातावरण भएन, जहाँबाट मान्छेले डेलिभरी पाएन। यहाँ कार्यालयहरू बने तर तिनीहरूबाट डेलिभरी पाएन।
मलाई प्रश्न पार्नुहोस् है, प्रश्न पारिदिनुहोस् है। तपाईँको राजनीति गर्नुपर्ने धेरै बाँकी छ, यस्तो प्रतिस्पर्धी समयमा हुनुहुन्छ अहिले तपाईँ, केही विश्वास हराएको पनि छ, तपाईँ त्यो पार्टीसँग हुनुहुन्छ।
हो, एकदमै
थोरै मलाई म थोरै जोड्नु दिन्छु है, तपाईँले हाम्रो नेताले गर्नुभयो भने चाहिँ तपाईँले जवाब दिँदा केही भएको छैन भन्ने कुरा पनि नहोला, के के भएको छ त्यसमा दुई मत छैन।
एकदमै
दुईटा वरिपरि विशाल देशहरू छन्, उहाँहरू तीव्र रूपमा विकास गरेका छन्, उद्योगै उद्योग छन्, कलकारकै कलकार छन्, विज्ञानको विषयलाई पनि धेरै अगाडि गइसकेका छन्।
धेरै अगाडि छन्।
तर आज त्यो बिचमा हुँदाखेरि पनि तपाईँले मैले लाउने जिउमा एउटा पनि हाम्रो देशको छैन, आफ्नै जग छैन। तपाईँले भन्नुहोला बाटो बनाउला पनि एक्साभेटर हामीले बनाएका होइनौँ, अरूले बनाइदिया छ, सबैले प्रविधि भित्राइदिया छ, यसका बावजुद हामीले गऱ्यौँ के त भन्नु खोज्छ। तपाईँलाई मैले सोधेँ, तपाईँले भन्नुभयो विश्वविद्यालय कुरा गर्नु, विश्वविद्यालयमा आज हेर्ने हो भने पनि त्यहाँ पनि लथालिङ्ग भत्ताभङ्ग, हजारौँ चाहिँ रोपनी चाहिँ जमिन गायब भएको छ, विद्यार्थी यहाँ बस्न चाहँदैनन्, विदेश जान्छन्, अनि गरेको त नेताहरूले भन्नु खोजे।
होइन होइन, त्यही भने मैले विश्वविद्यालयहरू खोल्यौँ। हो खगेन्द्रजी, मैले तपाईँलाई राखेको के भने हो विश्वविद्यालय बनायौँ, तर विश्वविद्यालयले दियो के, मान्छेले त्यो खोज्यो। हाम्रो चाहिँ नेताहरू कहाँ चाहिँ मक्ख परेर बस्नुभयो भने विश्वविद्यालय बने भनेर मक्ख परेर बस्नुभयो।
कुलपति हुनुको लागि तपाईँहरूलाई त फाइदै भयो नि।
यो तपाईँले भन्नुभएको कुरामा मेरो चाहिँ के होइन भने सबै राम्रो गरे भनेको होइन, तर केही भएन, यो विचार चाहिँ हुँदै भएको थिएन पनि जानु भएन, थुप्रै कुराहरू भएका थिए होइन।
प्रश्न पारौँ न त्यसो भए त, प्रश्न पारौँ।
आज चाहिँ तपाईँले जिडिपीको स्थिति जहाँ छ वा चाहिँ हाम्रो चाहिँ पर क्यापिटा इन्कम जहाँ छ, आज सडकको स्थिति जहाँ छ, स्कुलहरू जहाँ छन्, स्कुलहरू त बने नि। तपाईँले के बुझ्नु पर्यो भने स्कुलहरूका बिल्डिङहरूको स्थिति जे छ त्यो त वास्तवमा आज चाहिँ प्रशंसा गर्न लायक नै छ। तर के हो भने तिनीहरूले दिनुपर्ने जे थियो, फेरि त्यो कार्यालय बन्यो, त्यो सडक बन्यो, त्यो स्कुल बन्यो, युनिभर्सिटी बन्यो, त्यसले दिनुपर्ने जे थियो त्यो डेलिभरी, सर्भिस डेलिभरीको कुरामा हामी ठुलो समस्यामा पऱ्यौँ। हामी चाहिँ त्यहाँ धेरै चुक्यौँ। मैले त्यसो भएको हुनाले अब यो मैले धेरै पहिलेदेखि मलाई लाग्छ अलिक पहिले तपाईँसँग लामो समयपछि यहाँ आएँ, मैले पहिले पनि भनेको छु हाम्रो नेताहरू चाहिँ आन्दोलनबाट आएको नेताहरू हो। आन्दोलन उहाँहरूले राम्ररी नेतृत्व गरिदिनु भयो। आज चाहिँ सामाजिक रूपान्तरणको विषयमा उहाँहरूसँग एजेन्डा छन्, तर के भएन भने यो आज जो काम गर्दैछ त्यो र उहाँहरूको र उनीहरूको बिचमा चाहिँ यो एक तादात्म्यता मिलेन। त्यसो भएको हुनाले यो आन्दोलनको नेतृत्वले आफ्नो तर्फबाट जे कन्ट्रिब्युसन गर्नुभयो त्यो कन्ट्रिब्युसनको सम्मान लिँदै बिदा हुनुपर्छ, बिदा लिनुपर्छ र नेतृत्व हस्तान्तरणमा जानुपर्छ। यसको अब कुनै विकल्पै बाँकी छैन। नेतृत्व हस्तान्तरण पनि यो वा त्यो उहाँहरूले छानेर होइन, अब अब आम कार्यकर्तालाई छान्न दिनुपर्छ, अब पब्लिकलाई छान्न दिनुपर्छ।
उहाँहरूले आफै दिनुपर्ने होइन, उहाँहरूले आफै दिनुपर्ने होइन बालाजीन।
हो, उहाँहरूले ठाउँ छोडिदिने, उहाँहरूले उदारता देखाइदिने, ल आउनुहोस् तपाईँहरू अब गरौँ भन्ने, यो महाधिवेशन कहाँ पुर्याउने, कहिले पुर्याउने, महाधिवेशन गर्ने नगर्ने, महाधिवेशन गर्ने, तर महाधिवेशन कर्मकाण्डी बनाउने हो। हामीले यस्ता कर्मकाण्डी महाधिवेशन धेरैचोटि गऱ्यौँ। रूपान्तरण के गर्यो त? महाधिवेशनले के रूपान्तरण गर्यो? हामीलाई गर्यो। हामी 11औं महाधिवेशनमा पुग्दैछौँ, 12औं महाधिवेशनमा, अब 12औं महाधिवेशनमा जाने होला हामी। अनि 12औं महाधिवेशन त भइरह्यो। महाधिवेशनको कुरा गर्ने हो भने केपी ओलीले अस्ति भर्खर मङ्सिरमा महाधिवेशन गरेको हामीले देखेको छ, हामीले देखेको छ।
मान्छे त्यही, पात्र त्यही, महाधिवेशन मात्रै भइरहेको छ।
केपी ओली मङ्सिरमा महाधिवेशन गर्दै थिए, मङ्सिरमा महाधिवेशन गरेर फागुनमा चाहिँ चुनावमा गए। उनले चाहिँ सारा चाहिँ आफूलाई चाहिँ एकलौटी टिम पनि जिताए, तर महाधिवेशनले जिताएको टिमले दियो कि? त्यसो भएको हुनाले यो महाधिवेशनका नाममा कर्मकाण्डी महाधिवेशनहरूको कुरा मात्र गरेर पनि कुनै अर्थ छैन। त्यसैले आज चाहिएको रूपान्तरण हो, आज चाहिएको एजेन्डा हो, आज चाहिएका मुद्दा हुन्, आज चाहिएको जनताले पत्याउने नेतृत्व, जो टेस्टेडलाई अब जनताहरू हेर्नेवाला छैन। तपाईँले अहिले भने जस्तै म अहिलेसम्म कहीँ टेस्टेड भएको छैन, तर मलाई भोट माग्न जाँदा के भन्यो जनताले भने भयो त, कति दिनु, दिएकै हो त, यत्रो वर्षदेखि दिँदै आएको होइन तिमीहरूलाई।
यो त स्वाभाविक हो नि।
अनि ल हेर्नुहोस् त, मलाई कहाँ भोट दिएको थियो त, तर मैले माग्दा आज के भन्छ पब्लिकले भने तैँले माग्दा माग्दा भोट दिएको हो, तिमीहरूको हेरिसक्यो भन्छ। अब के हेऱ्यो त मेरो, मैले गर्नुपर्ने कुरा के हेऱ्यो
तपाईँ जस्ता धेरै मान्छेहरू पार्टीभित्र,
भनेपछि पब्लिक आज कहाँ पुग्यो भने हामीलाई सुन्न चाहिरहेको छैन। किन सुन्न चाहिरहेको छैन भने मलाई जब पब्लिकले हेर्छ, मेरो माथिको नेतृत्वलाई हेर्छ, म मेरो पार्टीका टेस्टेड नेताहरूको नेतृत्वलाई हेर्छ।
तपाईँले अघि भन्नुभयो नि नेपाली कम्युनिस्टबाट भनौँ अथवा कम्युनिस्ट पार्टीबाट चाहिँ नि 10 जना प्रधानमन्त्री भए, हेरेको होइन नेपाली जनताले, कति हेर्ने त, कति हेर्ने त्यसो भए?
नेपाली जनताले पटक पटक मौका दिएको, नगरेको कुरालाई वा नसकेको कुरालाई, नभ्याएको कुरालाई अब भ्याइएन भनौँ न, अब सकेन भनौँ न, त्यो 10 पटक पनि एउटैले 4 पटक खाने साटो चाहिँ अर्कोलाई चान्स दिएको भए अर्को कोही त्यसमध्ये कोही आउँथ्यो कि? गरेकै हो त। हिजो मनमोहन अधिकारीले गरेकै हो, माधव कमरेडले पनि केही न केही कामहरू, राम्रा कामहरू गरिरहनु भएको छ।
तपाईँहरूले नसके मात्रै न।
खास फास्ट ट्र्याकको कुरा माधव कमरेडले गर्नुभएको थियो, जेएन कमरेडले पनि चाहिँ गर्नुभएको, आफ्नो पालामा थोरै छोटो समय हुनुभयो होला कि प्रचण्ड कमरेडले पनि केही प्रयत्न गर्नुभयो, जुन भ्रष्टाचार विरोधी अभियान उहाँले नै सुरु गर्नुभयो पछिल्लो कार्यकालमा। तर के कुरा होइन त भन्दा त्यतिले मात्र जनताले त मानेन। नमानेपछि तपाईँहरूसँग धेरै कुरा छन् होला। ल अहिले पनि नेतृत्वसँग मेरो तपाईँकै कुरामा मेरो सहमति भएर के छ भने अहिले पनि नेतृत्वसँग कुनै चाहिँ यो म यो गर्छु, यो गर्छु, यो गर्छु प्लानिङ छ भने कृपया त्यो प्लानिङ, तपाईँको योजना, तपाईँको प्लानिङ, तपाईँको क्षमता, तपाईँको बुद्धि, तपाईँको बर्कत, त्यो सबै पार्टीको पार्टीलाई लाउनुहोस्। तर अब म गर्छु भनेर तपाईँ कार्यान्वयनका लागि मै हर्ताकर्ता भएर जानुपर्छ भन्ने मानसिकता चाहिँ कृपया त्यागिदिनुहोस्। किनभने तपाईँहरू आदरणीय नेतृत्व हो, तपाईँहरू सम्मानित हुनुहुन्छ, तपाईँहरू अभिभावक भएर बसिदिनुहोस्। काम गर्ने कुरामा तपाईँहरू अब फ्रन्टमा जानु पर्दैन।
तपाईँको यो संवाद सुन्दाखेरि त्यसो पाएको नेता अझै पनि छोड्न चाहनामा छैनन्, उहाँहरू छोड्ने चाहनामा छैनन्, तयार अवस्थामा छैनन् उहाँहरू, पुस्तान्तरणको अब अभियानमा चाहिँ उहाँहरू लाग्नुहुन्न।
उहाँहरू यसलाई जसरी लम्बे चौडे बनाएर यो त्यो योजना गरेर के गरेर गरिरहनु भएको छ, मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई सजिलो लागिरहेको छैन, छोड्नलाई सजिलो लागिरहेको छैन। उहाँहरू कहीँ न कहीँ चाहिँ या त विश्वास गरिरहनु भएको छैन वा त अरूको प्रति विश्वास छैन, उहाँहरूलाई आफैले हिजो निर्माण गरेका कार्यकर्ताहरूको प्रति भरोसा छैन, या त उहाँहरू पद छोड्नुहुन्न, छोड्न चाहनुहुन्न। यी दुईवटा मध्ये बाहेक अरू के विकल्प हुन्छ र? त्यसो भएको हुनाले छोड्ने हो
तपाईँहरू किन लागिराख्नु भएको छ भन्ने कुरा हो नि त महत्त्वपूर्ण छ।
होइन। हामी त आन्दोलनमा लागेको हो नि त, यो आन्दोलनका निमित्त लागेको हो, हामी त क्रान्तिका निमित्त लागेको, यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर लागेको, वास्तवमा जनताको चाहिँ जीवनस्तर उकास्नुपर्छ भनेर लागेको।
तपाईँहरूले क्रान्ति गर्न सक्नु पर्यो।
त्यसैले हामी यो जनताको आजको जे परिस्थिति छ त्यसको परिवर्तनका लागि लागेको हुनाले हामी त्यो परिवर्तनका प्रति विश्वास गर्छौँ। त्यो परिवर्तन हामीबाट सम्भव छ, हामीले गर्नुपर्छ। किनभने जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ अन्याय छ, जहाँ अत्याचार, शोषण, उत्पीडन छ, त्यहाँ कम्युनिस्ट आन्दोलन, वामपन्थी पार्टीहरू, वामपन्थी रुझान जरुरी छ। किनभने उनीहरूले बाहेक अरूले गर्न सक्दैनन्। यो कुरालाई हामीले बुझ्यौँ, हामीले यो कुरा स्थापित गर्न खोज्यौँ, मौका पाएको। तपाईँले अहिले भनिरहनु भएको कुरा 74मा हामीलाई ठुलो चाहिँ मौका दिए जनताले, हामी झन्डै 2/3 हामी नै थियौँ 74मा। तर त्यसको नेतृत्व कसले गरिरहेको थियो? केपी ओलीले गरिरहेको थिए। केपी ओलीले त्यसलाई के गरिदिए? त्यसलाई चाहिँ बिगारिदिए। त्यसमा चाहिँ धेरथोर भूमिका तल्लो तहमा कार्यकर्ता भएर हामी नै थियौँ त्यति बेला पनि। हाम्रो पनि जिम्मेवारी कहीँ लिनुपर्छ भने हामी पनि त्यो जिम्मेवारी लिन तयार छौँ, तर मुख्य रूपमा त्यसको जिम्मेवारी नेतृत्वले लिनुपर्छ। खोइ त लियो हाम्रो नेतृत्व। त्यसैले कहिले कता चल्यो, कहिले कता चल्यो, कहिले के कारणले बिग्रियो, कहिले के कारणले, तर सधैँ अरूमाथि दोष थोपेर आजको परिस्थितिबाट उम्किन सकिँदैन। आजको परिस्थितिलाई सामना गर्ने, आजको परिस्थितिलाई समाधान गर्ने एकमात्र उपाय भनेको, विकल्प भनेको उहाँहरूले सहर्ष अभिभावकत्व ग्रहण गर्ने र पार्टीलाई अगाडि बढ्नका निमित्त नयाँ नेतृत्व स्थापित गर्ने। नयाँ नेतृत्व पनि उहाँहरूले सोचेभन्दा धेरै तल जानुपर्छ। हिजो उहाँहरूलाई कसले सहयोग गर्यो, कसले गरेन, उसले गर्यो, उसले गरेन, यस्तो होइन।
आम पब्लिकलाई नेतृत्व छान्न दिए हुन्छ बरु, आम कार्यकर्तालाई नेतृत्व छान्न दिए हुन्छ। तलबाट कार्यकर्ताले जिल्ला जिल्लाबाट भोट हालेर चाहिँ आउने नेतृत्व बनाउनु त बरु, तर उहाँहरूले आफू छोडिदिनुपर्छ। किनकि हिजो जे सिन्डिकेट उहाँहरूले बनाउनु भएको छ त्यो गलत छ, हुनुपर्छ, हुनुपर्छ एकदमै।
तपाईँहरूलाई शुभकामना छ यो पार्टी। अब युवाहरू आउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, सधैँ चाहिँ ती पात्र मात्रै होइन, परिवर्तन हुनुपर्छ पार्टी।
अब पात्रहरू परिवर्तन हुनुपर्छ।
तपाईँहरूलाई शुभकामना छ। अब संवाद गरौँ, तपाईँहरू परिवर्तन हुन नसके पनि देशले चाहिँ नि परिवर्तन खोजिसक्यो। सारा जनताले चाहिँ नि युवा नै आज देशको प्रधानमन्त्रीको उमेर हेर्ने भने 36 देखि 37 वर्षको उमेर छ उहाँको, यो जनताले खोजिसक्यो। तर तपाईँहरूले चाहिँ हटाउन सक्नु भएको छैन, त्यो तपाईँहरूको पाटो होला। बालेन शाहले गरेको काम कस्तो लागिरहेको छ त्यसको तपाईँहरूलाई?
यस्तो एउटा युवा भएको हुनाले म तपाईँको यो लोकप्रिय टेलिभिजन च्यानल यो संवाद मार्फत पनि कुरा गर्न चाहन्छु।
तपाईँ सत्य बोल्ने हो, युवा भएर बोल्ने होइन।
आज चाहिँ बालेनका प्रति मान्छेले बेनिफिट अफ डाउट दिइरहेकै छन्। हामीले पनि त्यसमा अहिले नै कन्जुसाइ गर्नुपर्ने कुनै जरुरी छैन।
तपाईँ त वैचारिक मान्छे हो नि त, व्यक्ति हो नि त, नेता हो नि त।
त्यसो भएको हुनाले होइन, त्यसो भएको हुनाले आज बालेनले चाहिँ गरेको कुरालाई आजै इभ्यालुएसन गर्नुपर्छ भन्नेमा पनि म छैन, किनकि भर्खर महिना दिन हुँदैछ, सरकार बनेको चाहिँ महिना दिन भर्खर पुरा भएको छ।
तपाईँहरूले चाहिँ जनताको जस्तो संवाद हुँदैन।
30 दिनको बिचमा उसले जसरी गर्नुपर्ने थियो ठिकै छ, प्रयत्न ठिकै होला, तर कतिपय कुराहरू उनले चाहिँ सरोकारवाला बढी जुन छन् नि तिनीहरूसँग पनि अलि सहमति समझदारी गरेर अगाडि बढिदिए हुन्थ्यो। अहिले हेर्दा यसो हेर्दा खोला किनारका घरहरू भत्किए, तर खोला किनारका घर मात्र भत्किएका छैनन् नि, मान्छेहरूका मन पनि भत्किएका छन्। उनले तिनीको एड्रेस पहिले गर्नु पर्थ्यो कि पर्दैन थियो? आज समाचार म सुनिरहेको छु, 12 कक्षाको जाँच दिने बच्चाले 12 कक्षाको जाँच दिन पाएन, छुट्यो, के गर्छ अब? उहाँले बालेनजीले चाहेको के हो? मुलुकको प्रधानमन्त्री एउटा युवा प्रधानमन्त्रीले चाहेको के हो? त्यो जाँचको व्यवस्था किन गरिएन? पहिले नै किन भनिएन तिम्रो जाँचको लागि चाहिँ तिमी यहाँ बस, को को छौ 12 कक्षाको जाँच दिने यहाँ आऊ भनेर किन भनिएन? अनि स्कुल जाने बच्चाहरू को हुन् भनेर तिनीहरूको किन खोजी गरिएन? बालेनजीले जे गर्नुभएको छ यसको परिणाम के आउँछ भन्ने कुरामा हामी हेर्दैछौँ। उहाँ गर्न चाहिरहेको के हो भन्ने कुरा हेर्दैछौँ।
के आउँछ त्यसो? के आउँछ? तपाईँ प्रश्न पार्नु त।
होइन, हामीले गर्न चाहेको उहाँले अहिले चाहिँ के गरिरहनु भएको छैन भने यस पछाडिका अल्टरनेटहरू के हुन् भनेर खोजी दिइरहनु भएको छैन।
तपाईँ त बौद्धिक व्यक्ति हो, नेता हो।
उहाँले अहिले घर भत्काउने कुरालाई प्राथमिकता दिएर घर भत्काउनु भयो। जो वास्तवमा रियल सुकुम्बासी होइनन् तिनीहरूका घर भत्काइनुपर्छ। तपाईँको यो टेलिभिजन मार्फत भन्छु, सुकुम्बासीले काठमाडौँमा भनेको ठाउँमा घर पाउनुपर्छ, जग्गा पाउनुपर्छ पनि छैन। जो मान्छे जहाँको उसले त्यहीँ स्थापित गरिदिनुपर्छ। म मेरो भूगोल, मेरो संस्कृति, मेरो परम्परा, मेरो रीतिरिवाज, मेरा इष्टमित्र, मेरा दाजुभाइ भएको ठाउँमा इस्टाब्लिस हुन पाउनुपर्छ। यदि म कहीँ पनि जान पाइनँ भने मलाई मेरो त्यो पहिलो अधिकार हो नि। त्यसो भएको हुनाले सुकुम्बासीहरूलाई पुनर्स्थापित गर्ने कुरामा उहाँले त्यसको लगत पहिले लिनु पर्थ्यो। लगत लिएर तिनीहरूलाई चाहिँ यहाँ तपाईँको यहाँ रहेछ, तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्थ्यो, वा चाहिँ तपाईँ यहाँ जानुहोस् भनेर पठाउनु पर्थ्यो जबरजस्ती भए नि। र यो परीक्षा अहिले जो दिइरहेका थिए परीक्षा दिनेहरूलाई परीक्षा दिने वातावरण बनाउनु पर्थ्यो। हेर्नुहोस् त, परीक्षा दिइरहेको छ, कहाँ हो किताब थाहा छैन।
राज्यले म व्यवस्था गर्छु भने गरेको छैन त्यसमा।
होइन होइन, त्यो राज्यले व्यवस्था, यो के व्यवस्था भयो त? तपाईँको जाँच छुट्यो बच्चाको, 12 क्लासको जाँच छुट्यो क्या? तपाईँले 1 क्लासको जाँच छुट्यो, इक्जाम छुटेको होइन क्या, 2 को इक्जाम छुट्यो।
बालेन शाहको कारणले गर्दा छुट्या हो त्यो? बालेन शाहको कारणले गर्दा छुट्या त होइन नि त।
कसको कारण त? उहाँले घर भत्काइदिनु भयो, घरमा लगेर डोजर हालिदिनु भयो, बच्चाहरू चाहिँ विद्यार्थीहरूको चाहिँ प्रवेशपत्र त्यहीँ पऱ्यो, किताब त्यहीँ पऱ्यो, कहाँ जाने जान पाएन, सेन्टर कहाँ हो भन्ने भएन, बस्ने भरे बस्ने ठाउँ छैन, कसरी पढ्न सक्छ तपाईँ भन्नुहोस् त? 12 क्लासको जाँच दिने मान्छे, तपाईँ सोच्नुहोस् त, साइन्सको इक्जाम दिइरहेको एउटा स्टुडेन्ट आज चाहिँ केही छैन भनेपछि
यो अपवाद त होइन तपाईँले गरेको, यो अपवाद त होइन नि,
यो अपवाद होइन होला। उहाँले के गर्नु पर्यो भने, मैले तपाईँलाई भनेको फर इक्जाम्पल भने, उहाँले गर्न चाहिरहेको राम्रो हो भने पनि यसलाई यसका सरोकारवाला जे जस्तो पाटो छ, त्यसको पक्ष छ, त्योसँग कहीँ उहाँले संवाद गर्नु पर्दैन। अनि संवाद चाहिँ नगर्ने, उहाँ हुन खोजेको के हो?
यो आशंका त होइन तपाईँहरूको। किन तपाईँहरूलाई त यस्तो बानी परिसकेको छ कि जहिले पनि चाहिँ नि जेमा पनि चाहिँ विरोध गर्नुपर्ने तपाईँहरूको बानी हो नि त यो त।
होइन, म विरोध त तपाईँलाई मैले भने, तपाईँलाई अघि नै मैले के भने, होइन होइन होइन, मैले तपाईँलाई अघि नै भने खगेन्द्रजी, यो सरकारको बारेमा पुरा इभ्यालुएट गर्ने बेला भएको छैन, गर्नु पनि हुँदैन।
भाँजो हालिहाल्नु पर्ने तपाईँहरूलाई।
सरकारको बारेमा होइन, सरकारको बारेमा अहिले नै यो राम्रो यो नराम्रो वा चाहिँ यो नराम्रो गर्यो भनेर भनिहाल्नु पर्ने बेला पनि छैन, एकदम राम्रो भएको छ भन्नुपर्ने बेला पनि छैन।
तर काम त राम्रो भएको छ नि।
अहिले बेनिफिट अफ डाउट बालेनजी पाइरहनु भएको छ।
के चाहिँ सत्य हो भने तपाईँले 20औं वर्षमा गर्न सक्नुभएको थियो, उहाँले गर्नु सक्नुभयो त।
यो कुरा सही हो कि हामीले गर्न नसकेको हो कि वा हाम्राले गर्न नचाहेको हो भन्ने कुराको खोजी गर्नुपर्छ। तपाईँले जे भन्नुभयो, उहाँले जे प्रयत्न गर्नुभयो हो, शङ्का छ।
ए यहाँ पनि शङ्का छ।
किनभने यो आज जे छ, मैले अघि भने 4 वर्ष अगाडि आएर बसेका सुकुम्बासी पनि छन् नि त त्यहाँ, 2 वर्ष अगाडि आएर बसेका पनि होलान् नि, 5 वर्ष अगाडि आएर बसेका नि होलान् नि, 30 वर्ष अगाडि आएर बसेका नि थिए नि।
30 वर्ष अगाडिको समाधान नगर्दै 4 वर्ष अगाडि किन थप्यौँ हामीले, 2 वर्ष अगाडि किन थप्यौँ? मैले देखिरहेको छु 2 वर्ष अगाडि पनि थपिरहेका छन्।
कसले थप्यो त्यसो भए? थप्ने को हो त्यहाँ चाहिँ?
हो, त्यसो भएको हुनाले हिजोको राज्य संयन्त्र त्यसको जिम्मा लिनुपर्छ भने लिन्छु।
थप्ने त तपाईँहरू होला नि त्यसो भए।
पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले मेरो पालामा भएको वा मेरो पार्टीले मैले गर्नुपर्छ भनेर लागेको, मेरो पार्टीले गर्छ भनेर लागेको पार्टीले गरेका कमी कमजोरीमा जिम्मेवारी लिने हो।
तपाईँले भन्नु खोज्यो त्यसो भए हिजो राजनीति भयो, राजनीति भयो।
तर कमी कमजोरी हिजो भए, तर यस्तो हो खगेन्द्रजी, हिजो कमी कमजोरी भयो भनेर आज के गर्न मिल्दैन भने त्यसलाई दोहोऱ्याउन मिल्दैन। बालेनजी चाहिँ कमी कमजोरी समाधान गर्ने हो भनेर गएपछि उहाँले त्योभन्दा ठुला कमी कमजोरीहरू थप्नु भएन। अर्को कुरा, यो डेमोक्रेटिक सरकार हो, यो डेमोक्रेटिक सरकार हो।
तपाईँहरूले त जानाजान गर्नुभयो नि त, जानाजान राज्यलाई ठग्नुभयो नि तपाईँहरूले त।
त्यसो हो भने त अहिले सत्तामा हुनुहुन्छ, उहाँले कारवाही गर्न पाइहाल्नुहुन्छ, गर्ने हो, उहाँले गर्नुपर्छ।
त्यसो भए माधव नेपाललाई पक्राउ गर्नु पर्यो, प्रचण्डलाई पक्राउ गर्नु पर्यो, देउबालाई पक्राउ गर्नु पर्यो, केपीलाई पक्राउ गर्नु पर्यो।
होइन, यसो यो अस्ति पक्राउ गरे जस्तो गर्नु भएन।
त्यसो भए तपाईँले राजनीति गरे नि त।
अस्ति उहाँले जे गर्नुभयो नि, सुन्नुहोस्, अस्ति उहाँले केपीलाई गएर बिहानै 4 बजी समाउनु भयो नि, त्यस्तो गर्नु भएन।
तपाईँले त भनिहाल्नु भयो नि त, हिजो राजनीति भयो, त्यहाँ राजनीति भएकै हो भन्नुभयो नि तपाईँहरूले, यो गद्दारी गरेको होइन त्यसो भए देशप्रति।
तथ्यका आधारमा समाउनु भयो होइन। त्यो त कुन संयन्त्रले कहाँबाट भयो त्यो गल्ती कमी कमजोरीका प्रति जिम्मेवारी सबैले लिनुपर्छ। छानेर यदि गरेका हुन् भने जसले गरेको हो त्यो चाहिँ समातेर केही फरक पर्दैन।
माधवलाई पनि छोड्नु हुँदैन, केपीलाई पनि छोड्नु हुँदैन, प्रचण्डलाई पनि छोड्नु हुँदैन, देउबालाई पनि छोड्नु हुँदैन। त्यसो भए
जाना जान गल्ती गरेको छ भने त किन छोड्ने? जाना जान गल्ती गरेको छ भने छोड्नु हुँदैन, जाना जान।
भएको त्यही होइन, राजनीति अखडा भएको हो नि त सुकुम्बासी बस्तीहरू।
तर के गर्नु हुँदैन भने उहाँले अस्ति केपी ओली र रमेश लेखकलाई हतार हतार बिहान बिहानै 4:30 बजी गएर प्रधानमन्त्री भएको भोलिपल्ट समाउनु भयो, तर वास्तवमा आज भएको
त्यो त वास्तविक सुकुम्बासीमाथि न्याय हुनुपर्छ है एकदम।
वास्तविक, एकदम वास्तविक सुकुम्बासीमाथि न्याय हुनुपर्छ।
तर उहाँमाथि गरेको राजनीति कसले भने उहाँलाई त पक्राउ गर्नु पर्ला नि त,
यदि त्यस्तो छ भने गर्दा हुन्छ, किनभने तर तथ्य प्रमाणसहित गरौँ, हामीले आधार पुर्याएर गरौँ, खोजेर गरौँ, अनुसन्धान गरेर गरौँ, अध्ययन र अनुसन्धानपछि गरौँ।
यो खोजिनुपर्छ।
तर के गर्नु भएन भने आज रिस उठ्यो गरिहालेँ भन्नु भएन।
थप प्रश्न पारौँ, त्यहाँ बलिया बलिया मान्छेहरू पनि त्यहाँ भेटिए नि त हेर्दाखेरि। हिजो राज्य थियो, सुशासन थियो भने त, राज्य हिजो थियो भने त ती मान्छे कसरी प्रवेश गर्थे?
देखियो कहीँ न कहीँ राज्यको कमजोरी भएको छ, हिजोको जिम्मेवारी लिनुपर्छ।
कमजोरी भएको होइन, कमजोरी भएको होइन,
गल्ती गरेको हो भन्ने हो भने गल्ती गरेको छ भने जिम्मेवारी लिनुपर्छ, लिनुपर्छ।
गल्ती गरेको होइन यो।
खगेन्द्रजी, यसमा के होइन भने यो मुलुक सकेर कोही बन्छ भन्ने कुरा चाहिँ म बन्नुपर्छ, मुलुक सकेर बन्ने भन्ने हुँदैन नि। यो मुलुकको नागरिक म पनि हो नि। त्यसो भएको हुनाले यो मुलुक बन्दा मुलुकको चाहिँ त्यो उन्नतिभित्र, मुलुकको विकासभित्र, मुलुकको समृद्धिभित्र मेरो समृद्धि हुन्छ भनेर मैले सोचिरहेको छु। म त्यसकै लागि लागिरहेको। म आन्दोलनमा किन लागेँ? मैले जान्दादेखि लागेको आन्दोलन हेर्नुहोस् त, आज चाहिँ राजनीतिक नेतृत्वले कहाँ पुर्याइदिएको छ। म आन्दोलनमा लागेको 30 वर्ष भयो। मैले आन्दोलनमा चाहिँ यो आन्दोलन, यो पार्टी मुभमेन्टमा अगाडि बढेर काम गर्नुपर्छ भनेको मेरो कन्ट्रिब्युसन 30 वर्ष भयो। तर आज 30 वर्षको मान्छे चाहिँ मन्त्री भइरहेछ। अनि 30 वर्षको मान्छे मन्त्री हुने परिस्थिति पनि बन्दो रहेछ नि त। यो किन यस्तो भयो, खोज्नुपर्छ कि पर्दैन भनेपछि यो कहीँ न कहीँ हिजो मिस्टेक भएको छ, गल्ती भएको छ, कमी कमजोरीहरू भएको छन्। अर्को कुरा के हो भने हाम्रो राजनीतिक नेतृत्व जुन हो त्यो सबै राजनीतिक नेतृत्वले हिजो कार्यकर्ताहरूलाई सहज ढङ्गले अगाडि बढ्ने वातावरण बनाएन, सिन्डिकेट बनायो। तपाईँलाई मैले अघि पनि भने, तपाईँलाई म
तपाईँलाई प्रश्न पऱ्यो, अनानगर 7 तलाको बिल्डिङ पनि छैन जग्गा मिचेर बनाएको भने थाहा पाउनुभयो नि।
बनाइएको रहेछ हो त
विगतमा यो समाचार बाहिर आएको हो, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, तपाईँहरूले हात लाउनु दिनु भएन।
होइन, त्योसँग जोडिएका होइन। त्यसो हो भने त्यसमा जोडिएका को को हुन्, जोडिएकाहरूलाई त कारवाही गरौँ न, जोडिएकाहरूलाई कारवाही गर्नुपर्छ।
यो त हो नि, त्यसो होइन कि हो यो त।
मैले खालि के भने
हिजो राज्य सञ्चालकहरूलाई चाहिँ पक्राउ गरेको नगर्ने त्यसो भए?
होइन, जोडिएकाहरूलाई त सबैलाई गर्ने, किन नगर्ने? जो जो जोडिन्छन् त्यसो गर्ने होइन।
आउँदैछ अब, पालो आउँदैछ अब, पालो त आउँदैछ त अब, सुरु भइसक्यो, खेल सुरु भइसक्यो।
ठिक छ, ठिक छ, होइन ठिक छ, त्यो चाहिँ होइन, त्यो राम्रो हो। मैले तपाईँलाई फेरि भने, तर के गर्नु भएन भने हचुवामा गर्नु भएन, यसको प्लानिङ हुनु पर्यो। मैले अहिले तपाईँलाई म फेरि भन्छु, तपाईँलाई म फेरि भन्छु, तपाईँलाई म फेरि भन्छु, बालेनजी तपाईँ मेरो उमेर समूह सँगसँगैको मान्छे हो, तपाईँलाई फेल हुने छुट छैन।
तपाईँहरू हँसो भन्नुहुन्छ, फेरि हँसो। टुकुचा खोला गायब छ हेर्नुहोस्, कैयौँ सरकार नदीहरू गायब छन्।
तपाईँ फेल हुनुभयो र जनताहरूमा फेरि यो उमेर समूहका प्रति निराशा बढ्यो भने यो मुलुक कहाँ पुग्छ भनेर सोच्नुपर्छ, पर्छ कि पर्दैन? त्यसैले मैले अहिले के गरिरहेको छैन भने बालेन असफल बन्नुन् भनिरहेको छैन, बालेनजी सफल बन्नुपर्छ।
अझ खेल बाँकी छ। उहाँहरूले मेरो हुँदाखेरि भन्नुभएको थियो म टुकुचा खोलामा गाड्छु भन्नुभएको छ, सम्भवतः खेल बाँकी छ अझै।
किनभने त्यसो हो भने त्यो उहाँले चाहिँ कतिपय कुरा त्यो आवेगमा आएर भनेका हुन् भने उहाँले जिम्मेवारी लिनुपर्छ। ती सबै कुरासँग चाहिँ उहाँले जे जे भन्नुभयो त्यसका प्रति मेरो चाहिँ सबै कुरामा सहमति हुन्छ भन्ने छैन, तर मुलुकका लागि उहाँले जे गर्नुहुन्छ गर्ने राम्रा कामका प्रति समर्थन हुन्छ।
यो उहाँले बेला संवाद है फेरि।
अर्को कुरा, बालेनजीलाई फेल हुने छुट छैन। बालेनजी फेल हुनु भनेको बालेनजी मात्र होइन, हाम्रो पुस्ता फेल हुने हो। त्यसैले बालेनजी यो अघिल्लो पुस्ता फेल भयो भनेर तपाईँले हाम्रो पुस्ता फेल नगराइदिनुहोस्।
उहाँको व्यङ्ग्य के थियो भने जसले देशमा भ्रष्टाचारी गरेको छ,
तपाईँले त्यो मौका, तपाईँलाई त्यो चाहिँ कहीँ पनि छुट हुँदैन।
ठिक छ,
तपाईँले यो पुस्तालाई फेल गराउने छुट हुँदैन। तपाईँ असफल हुने छुट छैन, किनभने तपाईँ असफल हुनु भनेको यो पुस्ता असफल हुनु हो। यो मैले फेरि दोहोऱ्याएर भने, यो पुस्ता नै असफल भयो भने नेपाली जनताले कहाँ कहाँ हेरेर चाहिँ आफूलाई अड्याउँछ क्या।
कहाँ आश गर्ने अब, आश कहाँ गर्ने त?
त्यसो भएको हुनाले यो पुस्तालाई फेल हुने छुट छैन। त्यसैले आज तपाईँ एकदम राम्रो काममा, रचनात्मक कामहरूमा, राम्रा कामहरूमा जहिले पनि समर्थन हुन्छ।
तपाईँहरूको साथ छ, समर्थन छ,
यो पुस्ता फेल हुन दिनु हुँदैन। त्यसैले हामीले बोलेको कुरा तपाईँका विरोधका लागि मात्र होइन, हामीले बोलेका कुराले तपाईँलाई कहीँ करेक्सन गर्न पर्छ भन्ने हामीलाई लाग्दा हामी बोल्छौँ, तपाईँ करेक्सन भएर जानुपर्छ। आज तपाईँले गरेका कतिपय कुराहरू ठिक छन्, तपाईँले सुकुम्बासी व्यवस्थापन गर्न गरेको प्रयत्न राम्रो छ, तर त्यो सँगसँगै मैले के भने भने ती सुत्केरी कहाँ बसिरहेछन् त? तपाईँले ध्यान दिनुभएको छ?
उहाँहरूप्रति न्याय हुनुपर्छ,
उहाँप्रति न्याय हुनुपर्छ कि पर्दैन?
उहाँहरूको व्यवस्था तत्काल गर्नु पर्थ्यो,
ती दीर्घ रोगीहरू कहाँ बसिरहेछन् जसलाई दमको औषधि खाइरहेछन्, जो चाहिँ अक्सिजन लिएर 24 घन्टा अक्सिजनमा झुन्डेर बसिरहेछन्, तिनीहरू कहाँ छन्, के गर्दैछन्, आज तिनीहरूका लागि के गरिरहनु भएको छ? ती विद्यार्थीहरू कहाँ छन् जसले 12 को परीक्षा चलिरहेको थियो, दिइरहेका छन्, तिनीहरू कहाँ छन्, तपाईँले के गरिरहनु भएको छ? अनि त्यो अरू विद्यार्थी कहाँ छन् जहाँ आज शैक्षिक सत्र सुरु भयो, तपाईँले चाहिँ यति ढिला गरेर शैक्षिक चाहिँ गतिविधि सुरु गर्नुभयो यो वर्षको, त्यो शैक्षिक सत्र सुरु हुँदा पनि ती विद्यार्थी कहाँ छन्?
यसको जवाब राज्यले दिनुपर्छ।
स्कुलहरू लडेका छन्, भत्किएका छन्, विद्यार्थीहरू कहाँ बस्ने भनेर ठेगान छैन। तपाईँले त्यसको चाँडो निर्क्योल गरिदिनुपर्छ कि पर्दैन? त्यसो भएको हुनाले काम गर्दा व्यवस्थित ढङ्गले गरौँ। आवेगमा, आक्रोशमा प्रतिक्रिया जनाउनका निमित्त अनि इगो सान्नका निमित्त गरिएका कामहरू दीर्घकालीन हुँदैनन् है। खगेन्द्रजी, यो कुरामा तपाईँ हामी जहिले पनि सचेत हुनुपर्छ। बालेनजीलाई यहीँबाट मेरो यो सन्देश छ कि तपाईँले आवेगमा, आक्रोशमा र इगोमा आएर कुनै पनि काम गर्नुहुन्छ भने त्यसको परिणामले तपाईँलाई मात्र कमजोर बनाउँदैन, यो पुस्ता कमजोर बनाउँछ, मलाई कमजोर बनाउँछ।
ठिक छ।
त्यसो भएको हुनाले
उहाँको अभियान भनेको के हो भने, उहाँको अभियान के हो भने देशलाई भ्रष्टाचारबाट मुक्त गराउने, देशलाई सुशासनमा ल्याउने।
ठिक छ, एकदम
उहाँले अघि जुन व्यङ्ग्य मैले तपाईँलाई जोडेँ, टुकु चक्रमा गाड सुनेको संवाद, सम्भवतः उहाँले यही भन्नु खोज्नु भएको कि देशलाई अब चाहिँ नि गल्ती गर्ने, बदमासी गर्ने मान्छेलाई कसैलाई माफी दिइँदैन भन्नु खोज्नु भएको सम्भवतः यो संवाद उहाँको त्यही थियो संवाद।
ठिक छ, हामीले
उहाँले काम पनि सुरुवात गरिसक्नु भएको छ, अझै यो त खेल थोरै सुरुवात भएको छ।
ठिक छ, राम्रो कामका लागि हाम्रो जहिले पनि समर्थन।
सम्भवतः अब चाहिँ नि हुकुमबासीहरूको पनि चाहिँ शासन साम्राज्य टुट्छ होला सम्भवतः।
खगेन्द्रजी फेरि भने उहाँले गरेका राम्रा कामहरू राम्रा काम हुन्, समर्थन गर्नुपर्छ, गरिन्छ।
तपाईँहरूका नेता पनि त पर्लान् नि,
होइन, अब यस्तो नि, कहाँ नेताहरू पर्छन् कि पर्दैनन् भनेर चाहिँ हामीले कहिले नेताहरूलाई तपाईँले गलत गरिदिनुहोस्, यो गरिदिनुहोस्, मेरा लागि यो चाहिन्छ हामीले भनेकै छैन। हाम्रा लागि तपाईँले यो गरिदिनुपर्छ भनेर हाम्रो काम त हामीले कहिले लागेकै छैन त। हामी नेताहरूले भनेको काम गरिरहेको हो।
तपाईँहरू मध्ये पनि त पर्लान् नि भन्नु खोजे, तपाईँहरू मध्ये पनि त पर्लान् नि,
गल्ती गरेको छ कसैले, जानाजानी गल्ती गरेको छ भने पर्नुपर्छ, पर्छ, त्यसको जिम्मा उसैले लिने हो। हामी भोगिसक्यौँ त। हेर्नुहोस् त, म यो पार्टीमा यत्रो 30 वर्षदेखि लागिरहँदा यो पार्टी बन्छ, यसले जनताको जीवनस्तर सुधार गर्छ, जनताका पक्षमा काम गर्छ, गरेको पनि छ है। फेरि तपाईँले के बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टीले गर्दै नगरेको होइन, यी पार्टीहरूले गर्दै नगरेका होइनन्। तर मैले अघि पनि भने सर्भिस डेलिभरीमा उहाँहरूले जसरी काम गर्नुपर्थ्यो त्यता ध्यान नै दिनु भएन। हामीले धेरैचोटि भन्यौँ यहाँ यो भइरहेको छैन भन्यौँ। हाम्रा आँखा अगाडि सडक भत्किएर मान्छे लडेर मरिरहेका छन्, सडकको खाल्डोमा मान्छे खसिरहेका छन्, हाम्रो नेतृत्वलाई किन छोएन त्यसले? ठेकदारले पुल पनि कहीँ हावाले उडाउँछ, पुल होरीले उडायो भनेर भन्दा हामीले पत्याएर बसिदिनु परेको छ। कसले गरेको यो? यो परिस्थिति सामना गर्नुपर्ने ठाउँमा हामीलाई कसले पुर्याएको? त्यसो भएको हुनाले यी सारा विकृतिहरूका जड, त्यसको जम्मै जिम्मेवारी, जम्मै भारी हामीले बोक्नुपर्छ, पर्ने छैन। तर तपाईँले भनेको जस्तो हो, म पार्टीमा लागेर, म यो आन्दोलनमा जोडिएर, मैले उहाँहरूलाई नेता मानेर उहाँहरूसँग लागेर काम गर्दा भएका जिम्मेवारीहरू, कमी कमजोरीहरूको जिम्मेवारी मेरो भागमा आउँछ भने म भागेर हिँड्ने होइन, त्यो जिम्मेवारी लिन तयार छु।
लिनु तयार हुनुहुन्छ।
तर अब यहीँबाट तपाईँ कहाँबाट भने थुप्रै नेता कार्यकर्ताहरू हुनुहुन्छ जो साँच्चै यो आन्दोलन बनाउँ भनेर लागेको, हिजो तपाईँ पनि लागेको होला। मलाई नेताहरूका प्रति उहाँहरूको चाहिँ विश्वासका प्रति, उहाँहरूको आफ्नो योगदानका प्रति कुनै त्यो छैन, तर चाहँदैन।
होइन, उहाँहरूको अब संवाद नसुनौँ, जनता उहाँहरूको चाहिँ संवाद गर्नै चाहँदैन।
आज चाहिँ जनता चाहिरहेको छैन भने तपाईँले त्यो सेन्टिमेन्टलाई बुझिदिनुपर्छ। तपाईँहरू जनताका लागि पोलिटिक्स गरेको हो। हिजो अर्को कुरा के हो भने यहाँ अहिले के गरिन्छ भने एकदमै के के नभयो होइन। हिजो प्रजा परिषदभन्दा काङ्ग्रेस यङहरूको थियो, युवाहरूको थियो, मान्छेहरू काङ्ग्रेस भए। काङ्ग्रेसमा भन्दा एमालेहरूमा युवा पङ्क्ति ठुलो थियो। एउटा यस्तो समय थियो 54 सालतिर पुग्दा काङ्ग्रेस खोज्नुपर्ने स्थिति, एमाले चाहिँ जताततै थियो। एमाले पछाडि 64मा आइपुग्दा माओवादीहरूको पङ्क्ति आयो, माओवादीहरूमा युवै युवा थिए।
माओवादी आए, फेरि एमालेको लहर आयो,
आज के भयो भने राजकपा आयो, बालेन शाहको लहर आयो।
बालेन शाहको लहर छ अहिले।
किनभने जनताले क्रान्ति परिवर्तन खोजिरहेको छ, आन्दोलनलाई जनताले एक्सेप्ट गरिरहेको छ।
क्रान्ति भन्दा नि प्रयोग गरिरहेका छन्।
भदौको 23 र 24मा जे आन्दोलन भयो त्यो आन्दोलन दबाउने र आन्दोलन उचाल्नेहरूको बिचको जनमत सङ्ग्रह जस्तो भयो। दबाउनेहरूलाई जनताले स्वीकार गरेनन्। हामी त हाम्रै सङ्गठनले हामीलाई अरूले खाएको। म अहिले पनि तपाईँलाई भनौँ, केपी ओलीले सबै पुराना दलहरूलाई एकैचोटि खाल्डोमा हालिदिए, किनभने उनले यस्तो खालको पोलिटिक्स गरिदिए कि पुराना पार्टी पुराना नेतृत्व भनेको त सबै एउटै हुन् भन्ने ठाउँमा उनले पुर्याइदिए। हामीले पनि जानेर नजानेर चाहेर नचाहेर केपी ओलीलाई नेता मान्यौँ। जहिले पनि केपी ओली जस्तो एउटा फन्टुस मान्छेलाई नेता मानेर राजनीतिक दलहरूले कहीँ त्यस्तो हुन्छ खगेन्द्रजी? सत्ता पनि 2 वर्ष म खाने, 1 वर्ष तिमी खाने, 2 वर्ष तिमी खाने हुन्छ भने
हिजो त चुपचाप हुनुहुन्थ्यो तपाईँहरू, त्यतिखेर त चुपचापै हुनुहुन्थ्यो तपाईँहरू, आज आएर भन्दै हुनुहुन्थ्यो तपाईँहरू,
हामीले गलत हो भन्यौँ, तर हाम्रो कुरा सुन्दैन थियो। होइन, हामीले त्यतिखेर पनि हाम्रो जहाँ फोरम हो त्यहाँ गलत हो भनेका थियौँ, हामीले भनेका थियौँ।
भन्नु सक्नु भएन तपाईँहरू।
तर के हो भने साँच्चै तपाईँले भनेको जस्तो पब्लिकली आम जनताले सुन्ने गरी हामीले भन्न सकेनौँ वा भन्न पाएनौँ। हामीलाई पार्टीभित्रको लाइनले त्यो कुरा चाहिँ कतिपय कुरा पार्टीका गोपनीयता जस्ता लागे, तर तपाईँले अहिले पनि सम्झिनु उस्तै थिएनन्, सबैले त्यो गरेको होइन, त्यसमा सबै सहभागी भएको होइन।
तपाईँलाई सत्य भनौँ, तपाईँहरूले बोलेका मान्छे पनि उस्तै थिए, केपी ओली पनि उस्तै थिए, यो त सत्य हो नि।
अनि शेरबहादुर देउवालाई छैटौँचोटि प्रधानमन्त्री बनाउनु पर्ने केपी ओलीले 2 वर्ष खाएर किन बनाउने, केपी ओली किन चलाउन सक्दैनन् पछिल्लो 2 वर्ष? हामीले यो कुराको जवाफ खोजेनौँ। तपाईँले भनेको कुरामा जिम्मेवारी लिनुपर्छ। मैले अघि नै भने भएका कतिपय कुराहरूको जिम्मेवारी लिन्छौँ, तर केपी ओली किन सुरु 3 वर्ष 2 वर्ष चलाउन सक्छन्, किन पछिल्लो 2 वर्ष सक्दैनन् र शेरबहादुर देउवा चलाउनुपर्छ? किन शेरबहादुर देउवा पछिल्लो 2 वर्ष चलाउने, किन यो 2 वर्ष नचलाउने? जनतालाई चाहिएको के हो? डेलिभरी हो कि होइन? सर्भिस हो कि होइन? जनतालाई चाहिएको जनताको रूपान्तरण हो कि होइन? जनताको मुद्दाको सम्बोधन हो कि होइन? अनि उनीहरूलाई प्रधानमन्त्री पद चाहिँ बाँड्न पर्ने, त्यो सम्बोधन केपी ओलीले गर्छ भने 5 वर्ष केपी ओली किन नचलाउने? त्यो सम्बोधन प्रचण्डले गर्थे भने 5 वर्ष प्रचण्ड किन नचलाउने? त्यो सम्बोधन माधव नेपालबाट हुन्थ्यो भने 5 वर्ष माधव नेपालले चलाउँदा के हुन्थ्यो? हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको मुलुकको उन्नति होइन, मुलुकको प्रगति होइन, मुलुकको रूपान्तरण होइन, आम नागरिकलाई चाहिएको कुरा त्यो होइन।
जनतालाई त विकास चाहिएको।
अनि प्रधानमन्त्री पद 2 वर्ष 3 वर्ष 1 वर्ष बाँडेर खान्छौँ, यो हामीले कहाँ पुर्यायौँ पोलिटिक्स? त्यसो भएको हुनाले तपाईँहरूका थटहरू, तपाईँहरूका चिन्तनहरू, तपाईँहरूका प्रयोगहरू सबै फेल भए।
अर्को संवाद जोडौँ। बालेन शाहले धमाधम अध्यादेश ल्याइसक्नु भएको छ, तपाईँले सुन्नु पनि भएको छ होला। ट्रेड युनियन खारिज, अब विद्यार्थी सङ्गठन पनि खारिज गर्ने भने चाहिँ विद्यार्थी युनियन चाहिँ खारिज होइन, तर पार्टीगत भातृ सङ्गठन चाहिँ खारिज हुने भन्ने चाहिँ संवाद आइसकेको छ। राजनीतिक नियुक्तिहरू पनि चाहिँ हटाउने भन्ने कुरा भइसकेको छ। यी पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब म त आफै पनि विद्यार्थी सङ्गठनबाट काम गर्दै आएको मान्छे हो। विद्यार्थी सङ्गठनहरू शैक्षिक एजेन्डाका निमित्त, शैक्षिक मुद्दाहरू स्थापनाका निमित्त विद्यार्थी सङ्गठनहरूले काम गर्नु पर्थ्यो। पोलिटिक्स भनेको के हुँदो रहेछ भने खगेन्द्रजी, नैतिक बल हुँदो रहेछ क्या ठुलो कुरा पोलिटिक्समा। अब हाम्रो विद्यार्थी सङ्गठनहरू चाहिँ यो लामो समय जहाँ काम गर्नुपर्ने त्यहाँ काम गरेनन् क्या।
पार्टीको काम गर्नुभयो तपाईँहरूले,
उनीहरू कहाँ काम गरे भने अघि तपाईँले भनेको जस्तो नेताहरू कहाँ पुग्ने, नेताहरूलाई खुसी पार्ने, नेताहरूको चाहिँ अगाडि पछाडि लाइन बनिदिने, अगाडि पछाडि लाग्दिने, नेताहरूका अगाडि पछाडि लाइन देखाउन लाग्ने कुरामा हाम्रो सङ्गठनहरू लागे, विद्यार्थी सङ्गठनहरू।
प्राध्यापक कुट्ने, कहाँ ठेक्का लिनु छ, कहाँ भाडामा राख्नु छ, कसलाई नियुक्ति गर्नु छ, कसलाई हटाउनु छ,
प्राध्यापक कुट्ने, अनि रुटिन किन हो, रुटिन किन टाइममा आएन नभन्ने, रिजल्ट किन टाइममा आएन नभन्ने, यहाँ चाहिँ क्लास आवरहरू किन पुरा भएन नभन्ने, लेक्चर किन क्लासमा टाइममा पुग्दैन भन्ने कुरा चाहिँ खोजी नगर्ने।
नगर्ने। हाम्रो हाम्रो देश किन बनेन बस्नु हुने,
अनि हो अब के गर्ने भने फलाना ठाउँ चाहिँ नियुक्ति चाहिँ उपकुलपति फलानालाई बनाउनुपर्छ, डिन फलानालाई बनाउनुपर्छ, रजिस्ट्रार फलानालाई बनाउनुपर्छ, हाम्रो पार्टी पनि भनेन भाग लाएर भए पनि बनाउनुपर्छ, हाम्रो पार्टी बनाउनुपर्छ भनेको भए पनि एउटा पोइन्टमा पुग्थ्यो होला नि विषय।
हाम्रो पार्टीको हुनुपर्छ।
तर के हो भने भाग लाएर भए पनि पाउनुपर्छ, भाग लाएर भए पनि खानुपर्छ। हामीले परिस्थितिलाई त्यहाँ पुर्यायौँ। त्यसैले आज विद्यार्थी सङ्गठनहरूसँग कतिपय विद्यार्थी सङ्गठनहरूको चाहिँ औचित्य कमजोर भयो, समाप्त भएको मलाई लाग्दैन, औचित्य कमजोर भएर गयो।
औचित्य समाप्त भयो। त्यसकारण
तर बालेनजीले के बुझ्नुपर्छ भने बालेनजी, यो मुलुकमा लोकतन्त्र छ, तपाईँ आएको यही लोकतन्त्रभित्रबाट आएको, हिजो लोकतन्त्र थिएन भने बालेनजी आउनुहुन्न थियो।
जनतालाई लोकतन्त्र चाहिएको छैन, विकास चाहिएको छ क्या, विकास विकास चाहिएको छ।
होइन होइन, तपाईँले विकास चाहिँ कहाँ खोज्ने हो त? तपाईँले फेरि के हुनुहुन्छ भने तपाईँले लोकतन्त्रको विकल्पमा विकास भन्नुभएको भने त्यो सम्भावना हुँदैन।
तपाईँ नै प्रश्न पारिदिनुहोस्, चीनमा के तन्त्र हो प्रश्न पारौँ न,
होइन, चिनमा आफ्ना जनताहरू खुसी छन् र उसले डेभलप गरिरहेको छ, तर उसको आफ्नो खालको लोकतन्त्र त्यहाँभित्र छ।
अनि हामीलाई किन लोकतन्त्र चाहियो?
होइन होइन, त्यो आफ्नो खालको लोकतन्त्र छ। तपाईँलाई मैले भनौँ हामीलाई लोकतन्त्र किन चाहियो?
मलाई प्रश्न पार्दैन, त्यसो भए जवाब दिनु, मलाई जवाब दिनुहोस् है। तपाईँले भन्न त लोकतन्त्र भन्नुहुन्छ, एउटा सामान्य जनताले भेकल किन्दाखेरि छिमेकी देशहरूमा 50,000 पाउँछ, हामीले 3.5 लाख हाल्नुपर्छ। सामान्य कुरा गर्दैछु म। आज चामलको भाव आकाशिएको छ, दालको भाव आकाशिएको छ, फलफुलको भाव आकाशिएको छ, तलदेखि माथिल्लो तहसम्म चाहिँ थुप्रै कर तिर्नुपर्छ। यसरी भारी बोकाएको छ जनतालाई। त्यसमा तपाईँहरू राजनीति गर्नुहुन्छ, त्यसपछि नि उहाँहरूका बाँकी उहाँका छोराछोरीहरू चाहिँ यो देश बस्न पाउँदैनन्, संसारभरि चाहिँ दासत्व कमाउँछन्। तपाईँहरू भन्नुहुन्छ चाहिँ लोकतन्त्र गणतन्त्र कुरा सुनाउनुहुन्छ, अनि यो कसरी लोकतन्त्र भन्नु खोजेको कि जसका सन्तानहरू चाहिँ रसियाको युद्धमा छन्, विदेशमा छन्,
होइन, तपाईँले अहिले यसरी भन्नुभयो मानव है, होइन खगेन्द्रजी, के कुरा हो भने तपाईँले अहिले भनेको कुरा त्यस्तो होइन। लोकतन्त्र आउनुभन्दा अगाडि यो मुलुकमा गरिबीको प्रतिशत चाहिँ 60% भन्दा बढी थियो।
अहिले तपाईँहरू कारणले त कम भयो।
आज चाहिँ त्यो 17%मा झरेको छ। हाम्रा कारणले होइन, होइन होइन होइन, उद्योग यस्तो क्या हो त।
कसरी झऱ्यो त? कतिवटा फ्याक्ट्री छन्, कतिवटा उद्योग छन्, बताउनु त्यसो भए यो कारणले भयो भने बताउनु पऱ्यो नि त।
तपाईँले के बुझ्नु पर्यो भने हाम्रा चाहिँ मान्छेहरू हिजो तपाईँ चाहिँ मान्छेको चाहिँ श्रम गन्तव्य भनेको कहाँ हुन्थ्यो भने ठ्याक्क चाहिँ इन्डिया, दार्जिलिङ, सिक्किम हुन्थ्यो। आज श्रम गन्तव्य होइन, सरकारले सहजीकरण गरेको।
सरकारले पठायो अहिले, तपाईँहरूले पठाउनु भयो त भन्नु प्रश्न पाराउनु। त्यसो भए
लोकतन्त्रमा आज मान्छे चाहिँ कहाँ जाने भयो भने अमेरिकासम्म जाने भयो।
सरकारले सहजीकरण गरिदिने भएको भए तपाईँलाई म प्रश्न पार्छु, पानामाको जङ्गलबाट हिँडेर चाहिँ अमेरिका पुग्छ, त्यसपछि हतगढी लगाएर नेपाल फर्किन्छ, यो राज्यले गरेको यो काम
सुन्नुहोस्, अमेरिकामा पढ्नै भनेर गए होइन, त्यो चाहिँ सिस्टमभित्रबाट किन नगएको, सिस्टमभित्र जानु पर्यो। तपाईँलाई मैले कहाँ जोड्दै थिएँ भने भएका कमजोरी पनि सुन्नुहोस् न, भएका कमजोरी होइन होइन भएका कमजोरीहरूको जिम्मा लिनुपर्छ।
राज्यले गरेर राज्यले त फेरि पठाइदिनु पऱ्यो नि त, गन्तव्य पुर्याइदिनु। अनि तपाईँहरूले भन्नु पऱ्यो हामीले पठाइदिएको भने भन्नु पऱ्यो नि त।
तर के कुरा होइन भने तपाईँले भनेको जस्तो अब्जस मात्र लगाइरहनुपर्छ अनि भएको जस पनि तपाईँहरूले चाहिँ नदिने भन्ने हुँदैन।
दास पनि गर्नु नपाउने तपाईँहरू, नेपाली जनता दासत्व कमाएर चाहिँ काम गर्छ, त्यो पनि हामीले गर्दै हुने तपाईँहरू।
होइन, परिस्थितिले एउटा परिस्थिति, लोकतान्त्रिक परिस्थितिले निर्माण चाहिँ गरेको, त्यो कुरालाई तपाईँले स्वीकार गर्नु पर्यो।
खाडी मुलुकमा तर्कु घाममा चाहिँ 18 घन्टा काम गर्छ नेपालीले।
तपाईँ आज चाहिँ सुन्नुहोस् न, त्यो कुरा हो भने आज तपाईँ चाहिँ जुन टेलिभिजनमा उभिएर गफ गरिरहनु भएको छ नि, तपाईँले 46 सालको प्रजातन्त्र नआएको भए यति मजाले, यति सजिलै, यति धेरै चाहिँ मिडियाहरू आउन सक्थे। आज बालेनजीले चाहिँ यसलाई चाहिँ त्यो लाउने प्रयत्न, अङ्कुश लाउने प्रयत्न गरिरहनु भयो भनेर तपाईँहरू नै अहिले चाहिँ आन्दोलनमा लाग्नुपर्छ कि भनेर भनिरहनु भएको छ त। भनेपछि के हो भने राज्य संयन्त्रले एउटा खालको चाहिँ वातावरण निर्माण गर्ने हो। राज्य संयन्त्रले वातावरण केही नै बनाएन। मैले तपाईँलाई फेरि भने जति चाहिने हो त्यति गर्न नसकेको हो, तर हुँदै भएन। तपाईँले आज त्यस्तो भन्नु भएन। हामी चाहिँ हेर्नुहोस् न, प्रजातन्त्र आउँदा हामी कहाँ चाहिँ तपाईँलाई एसियामै सबैभन्दा पुरानो हाइड्रो पावर नेपालको हो, तपाईँलाई थाहा छ? साउथ एसियाकै सबैभन्दा पुरानो हाइड्रो पावर। तर तपाईँ हेर्नुहोस् त, तपाईँ बत्ती टुकी बालेर पढेर आएको होइन, त्यो पढेर आएको होइन,
तपाईँहरू यो पनि गर्नु न, हामीभन्दा पछाडिको चाहिँ भुटान कहाँ पुगिसक्यो आज, कति छ पर क्यापिटा इन्कम थाहा छ तपाईँहरूलाई?
होइन होइन होइन, त्यो त्यसको इकोनोमी र हाम्रो इकोनोमीको कुरा वा त्यसको डेभलपमेन्ट र हाम्रो डेभलपमेन्टका कुरा, अरू कुराहरू पनि हेर्नुपर्छ। केमा आधारित हो भुटानको इकोनोमी, आज केमा आधारित हो, हामीले त्यो कुरा नि हेरौँ। भले हाम्रो पनि इकोनोमी राम्रो छैन, मैले यो सब भनेर हाम्रो एकदम राम्रो छ भनेको होइन, तर तपाईँले के हो भने सुन्नुहोस्, फेरि पनि तपाईँलाई मैले भन्छु होइन, रेमिटेन्सको हिस्सा कति छ त्यो पनि हेरौँ।
हाम्रो इकोनोमी न रेमिटान्स हो, प्रश्न हुनुहोस् तपाईँहरू, रेमिटान्स हो हाम्रो इकोनोमी भनेको।
तर के कुरा हो भने डेभलपमेन्टका आधारहरू चाहिँ लोकतन्त्रको विकल्पमा तपाईँले डेभलपमेन्ट खोज्नुभयो भने यो कहीँ पाइँदैन। तपाईँले डेभलपमेन्ट र लोकतन्त्र एकै सिक्काका दुईटा पाटा हुन्। तपाईँले एकतिर डेभलपमेन्ट हेर्नुहोस्, एकतिर लोकतन्त्र हेर्नुहोस्।
तपाईँहरू फेरि कसरी लोकतन्त्र भन्नुहुन्छ? मलाई प्रश्न पारिदिनुहोस् है, प्रश्न पारिदिनुहोस् है।
लोकतन्त्र बाहेक होइन, नेतृत्वले हिजो त्यसको
जुन देशमा 18 वर्ष पुग्दाखेरि, जुन देशमा 18 वर्ष पुग्दाखेरि बच्चा चाहिँ यो देश त्यागेर हिँड्छ, उसलाई यो लोकतन्त्र पनि थाहा छैन, उसलाई दुईटा पेट पाल्नको लागि, परिवार पाल्नको लागि चाहिँ यो देश नै छोड्छ, उसको बाँकी जीवन नै विदेशमा बाँच्छ, उसले चर्को घाममा बिताउँछ, उसलाई लोकतन्त्रको मतलब के थाहा त भने उसलाई के अर्थ त भन्नु खोजे।
गजेन्द्रजी यसो पनि नगरौँ न। हिजो जो यो देशमा बसिरहेको थिए एकदम सुख चयन भएर बसेका, आज जो गइरहेछन् तिनीहरू दुःख पाएर मात्र गएका भन्ने ठान्नु भएन है। हिजो चाहिँ मान्छेले त्यो चान्स पाएको थिएन, त्यसैले बसिरहेको थियो। मलाई काठमाडौँ आउने भनेपछि चाहिँ के हुन्थ्यो भने मेरो बुवा चाहिँ काठमाडौँ आउने भनेपछि अब चाहिँ घरमा चाहिँ 3 दिन अगाडिदेखि 4 दिन अगाडि, अझ महिना दिन अगाडिदेखि तयारी गर्नु पर्थ्यो। यहीँ दोलखाबाट काठमाडौँ आउनलाई 10 घन्टा लाग्थ्यो गाडी चढेर आउँदा, म सुरुमा आउँदा। भनेपछि आज चाहिँ हामी 4 घन्टामा आउँछौँ। मेरो आफ्नो साधन हुँदा म 3 घन्टामा पुग्छु, 4 घन्टामा सरकारी गाडीले ल्याइदिन्छ होइन।
अनि विकास भने विकास केलाई भन्नु पर्यो?
यो सबै तपाईँलाई के, अनि मेरो बुवालाई काठमाडौँ आउने कुरा आज सुन्नुहोस् होइन, विकास चाहिँ के हो भने सुन्नुहोस् खगेन्द्रजी,
तपाईँहरूले नबुझ्नु भयो कि मैले प्रश्न गर्नु नजान्ने हो कि विकास केलाई भन्नुपर्छ भनेपछि हाम्रो जगमा के के बन्यो त? तपाईँ लाउने क्याप पनि बनेको छैन, तपाईँ लाउने घडी पनि बनेको छैन। यो त कसै कसै देशले त बनाएका हुन् नि, प्रकृति कहीँबाट पठाइदिया त होइन नि, स्वर्गबाट पठाइदिया त होइन नि।
यसो गरौँ न, तपाईँले भनेको कुरा उत्पादनको सेक्टर हामीले जसरी बढाउनु पर्थ्यो, प्रोडक्सनको सेक्टर, त्यसले हाम्रो इकोनोमिक होइन, तपाईँलाई मैले चाहिँ भन्छु हाम्रो इकोनोमिक चाहिँ हाम्रो प्रोडक्सनका आधारमा निर्माण भएको भए लङ टर्म जान्थ्यो भन्ने तपाईँको दिगो विकासको जुन कुरा छ त्यसमा मैले तपाईँसँग सहमति जनाएँ, तपाईँलाई सहमति जनाएँ।
ल हामीले गऱ्यौँ के त भन्नु खोज्छ? ल प्रश्न पारौँ न, जग खै त भन्नु खोज्यो। हाम्रो जग के हो, बेस के हो हाम्रो?
तर के हो भने आज जे जे एक्टिभिटिजहरू भइरहेका छन् नि, त्यो एक्टिभिटिज पनि डेमोक्रेसीभित्रको हो। त्यसलाई अब के गरौँ भने यसलाई सस्टेनेबल डेभलपमेन्टसँग जोडौँ न। आज जे डेभलपमेन्ट छ यसलाई सस्टेनेबल डेभलपमेन्टसँग जोडौँ, दिगो विकाससँग जोडौँ भनेर तपाईँले अहिले राख्नुभएको कुरा चाहिँ सही हो। हामीले चाहिँ दिगो विकाससँग जोड्नुपर्छ, अब उत्पादन हामी कहाँ हुनुपर्छ, अब उत्पादनसँग विकासलाई जोडौँ भन्ने। तर तपाईँलाई थाहा छ कुनै बेला सडक पहिले कि शिक्षा पहिले, वा सडक पहिले कि भात चामल पहिले भन्दा चाहिँ हाम्रो यस्तो स्थिति थियो कि सडक पुर्यो बरु धान त आफै फलाउँला भन्नुपर्ने स्थिति थियो।
अन्तिम प्रश्न हामी टाइम कम छ, मैले यहीँ टुङ्ग्याउँछु, यहीँ टुङ्ग्याउँछु।
त्यसो भएको हुनाले आज तपाईँले के बुझ्नुहोस् भने उत्पादन हाम्रो छैन हो।
ठिकै छ,
तर तपाईँले अर्को कुरा पनि हेर्नु पऱ्यो नि, जति बेला हाम्रामा केही केही कल कारखाना थिए, तर तपाईँले मैले तपाईँको मेरो बुवालाई सोधौँ त उहाँलाई लाउनलाई लुगाको कति एक्सेस हुन्थ्यो, आज तपाईँलाई के छ, कति एक्सेस छ?
थोरै
तपाईँ म होइन, स्कुल पढ्दा चाहिँ दसैँमा ड्रेस सिउँदा चाहिँ स्कुलको ड्रेस सिउने, दसैँमा लुगा सिउँदा चाहिँ, अनि त्यसो भएको हुनाले आज केही भएन, कम्तीमा तपाईँले मिडियामा बसेर केही नै भएको होइन भन्नु चाहिँ त्यो गलत हुन्छ।
अन्तिम प्रश्न पार्न दिने, हामी टाइम सक्यो, म थोरै जोडिहालेँ। प्रश्न पार्न दिनु न। तपाईँले इतिहासलाई कहिलेकाहीँ तपाईँले गाली गर्नुहुन्छ।
तर के कुरा हो भने होइन, गाली गरेको छैन,
आज पनि हाम्रो चाहिँ नि मन कहाँनिर उच्च हुन्छ भने, हाम्रो शिर कहाँनिर उच्च हुन्छ भने इतिहासकै हाम्रा पुर्खाले गरे बाहेक भन्दा बाहेक तपाईँहरूले गरेका कामले त खासै संसारलाई चिनाउँदैन, या त त्यही पशुपतिनाथले हामीलाई विश्वलाई चिनाउँछ, या त्यही पाटन दरबारले चिनाउँछ, बसन्तपुर दरबारले चिनाउँछ, जुन हाम्रो पुर्खाले बनाइदिए, जग बनाइदिए, बेस बनाइदिए।
सुन्नुहोस् हो, एउटा के भने अब हामीले आज पनि वीर गोर्खालीका सन्तान मात्र भनेर चिनिने कुरा वा अर्को चाहिँ होइन, मैले त्यो भनिरहेकै छैन, मैले उहाँहरूलाई हेरेर गर्नुहोस् भनिरहेको छैन।
यो गर्नु सक्नुहुन्न तपाईँले भन्नु खोजे। अब माधव नेपालको नाम बेचेर हामी चाहिँ हाम्रो गौरव राख्न सक्दैनौँ, प्रचण्ड राखेर हाम्रो
उहाँहरूले गरेको कुरा उहाँहरूले
त्यही पृथ्वीनाथ शाह, त्यही बलबहादुर अझै पनि इतिहास छ उहाँहरूको।
होइन, उहाँहरूको तपाईँले एउटा अर्कै पाटोको कुरा गर्नुभयो। हिजो एकताको बेला सुन्नुहोस्, हिजो एकताको बेला उहाँहरूले गरेको योगदान महत्त्वपूर्ण छ, उहाँहरू सम्मानित हुनुहुन्छ।
हो, काम यस्तो गर्नुपर्छ भन्नु खोज्या, काम यस्तो गर्नु पऱ्यो नि त भन्नु खोज्या। आज
आज लोकतन्त्रको बेला आज भएका नेताहरूले हिजो लोकतन्त्र पञ्चायती व्यवस्था फालेर गणतन्त्रसम्म ल्याउन गरेको योगदान उहाँहरूको राम्रो छ, त्यो कुरालाई तपाईँ हामीले स्वीकार गर्नुपर्छ।
सञ्चालित चिन्नु पऱ्यो। हस्, मैले टुङ्गे।
तर के कुरा हो भने
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
सकिनै सक्यो।
हस् हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य अशोक कुमार दाहालसँग संवाद गऱ्यौँ, उहाँको पार्टीबारेमा संवाद गऱ्यौँ, त्यसै गरी चाहिँ नि वर्तमान सरकारले गरेको कामको बाटोमा पनि संवाद गऱ्यौँ। पुराना पार्टीहरू चाहिँ सच्चिनुपर्छ, पुस्तान्तरको चाहिँ आधार तयार गर्नुपर्छ, देशले अब मुहार फेर्नुपर्छ र त्यसै गरी बालेन्द्र सरकारले पनि जनताको हितमा काम गर्नुपर्छ। आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।